दुर्गेश थापाले एक अर्धवार्तामा पलजीसँग एक रात समय बिताएको भनेर भन्नुभएको थियो होइन?
त्यो पछि गरौँ होला। हजुर, त्यो पछि सल्लाह होला हामी। बरु ढल्ने
अहिले हामी जे छौँ त्यही विषयमा कुरा गरौँ न। हामी ढले ढलेको।
बरु गीत चाहिँ गाउनु गाउनु तपाईँले।
त्यो लेडिजहरूको समस्या हुन्छ नै, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। अझै प्राय हाम्रो डान्सरहरूको त त्यो भइ नै रहेको हुन्छ। त्यो पछाडि पिन थियो, जुन लाग्नुपर्ने ठाउँमा पिन लाग्नुपर्ने थियो त्यहाँ लागेको रहेनछ। अलिकति पछाडिको कपडामा च्यापिएको रहेछ। अनि यसो स्टेजमा हलचल गर्दा चाहिँ फुस्क्या हो, त्यति हो, केही होइन।
हत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै।
त्यो मलाई खासै केही पनि हेर्न आउँदैन। सबै राजेन्द्र दाइले हेरिदिने मेरो च्यानलदेखि लिएर हरेक कुरा, अडियोदेखि लिएर भिडियो।
आफूले गरेको कामको सफलता पाउँदा एकदमै खुसी लागेको छ।
मलाई धेरैले शान्तिश्रीको बहिनी हो भन्नुहुन्छ, अनि मलाई चाहिँ खुसी लाग्छ। उस्तै उस्तै हामी फेरि उस्तै उस्तै पनि छौँ रे, दुइटै काली काली अनि दुइटै पातली पातली। घर चाहिँ मैले किनेको छु, घर किनेर बनाएर भित्ता बनाएका छु। मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, ए म त ढले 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 ढले।
त्यो डान्सको अनुभवहरू, स्टेपको अनुभवहरू।
ओके, सो ओके, सबभन्दा पहिला धन्यवाद सम्पूर्ण मिडियाको साथीहरूलाई र रेस्पेक्टेड हाम्रो यहाँ के अरे के भन्छ होला गेस्टहरू आउनुहुन्छ, सबैलाई मेरो नमस्कार। र शान्ता रानीजीलाई सबभन्दा पहिला बधाई छ, तपाईँको गीत भोलि हाम्रो गीत भएको छ, सो सम्पूर्ण टिमलाई बधाई छ। यस्तो गीतमा चाहिँ सही हो तपाईँले भनेको चाहिँ अब केटीको लिपसिङ छ। मलाई पहिला यो गीतको बारे अलिक कुरा गर्न चाहेँ। पहिला चाहिँ तिजको गीत हामी गर्ने कि नगर्ने कुरामा थियौँ होइन, तिजको गीत कतिवटा गर्ने कुरामा थियौँ। सो तिजको गीत चाहिँ गरेपछि कस्तो गर्ने, कुन चाहिँ गर्ने कुरा थियो। र जब यो गीत आयो तब चाहिँ मलाई चाहिँ यो गीत मसम्म पुऱ्याउनु हुने एउटा मेरो साथी हुनुहुन्छ काजी श्रेष्ठ। काजी श्रेष्ठलाई चाहिँ सम्झिन चाहेँ मैले एकदमै। उहाँको एफोर्टले गर्दाखेरि चाहिँ मैले यो गीत गर्न सकेको खासमा चाहिँ टाइम पनि थिएन। अनि सँगसँगै काजी श्रेष्ठजीले चाहिँ हामीसँग प्रशान्त हुनुहुन्छ भनेर चाहिँ उहाँ कोरियोग्राफीमा चाहिँ प्रशान्त हुनुहुन्छ भन्नुभयो। र प्रशान्त भएपछि हामी प्रशान्त र काजीजी हामी सबै पहिलेदेखि नै एकदमै काम गरिरहेको थियौँ टिम भएर। सो उहाँ हुनुहुन्छ भनेपछि कोरियोग्राफी चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ म काम गरेँ। र यसमा चाहिँ कोरियोग्राफीको पार्टले नै हो तपाईँले भन्नु खोजेको चाहिँ डान्स कहाँ गर्ने त, अब हुन्छ नि केटीको लिपसिङ छ, केटाले गर्नुपर्ने गर्न नआउने नमिल्ने, तर डान्समा चाहिँ अलिकति एनर्जीवाला डान्स राखौँ दाइ भन्नुभयो होइन। अनि म्युजिक पार्टमा चाहिँ हामीले एनर्जीवाला फन्नीवाला क्यारेक्टरमा चाहिँ पलजीले गर्दा ठिक हुन्छ भनेर हामीलाई कोरियोग्राफर हाम्रो प्रशान्त मगर अनि हाम्रो डिरेक्टर साहब विनोदजी, सरी नाम जहिले बिर्सिन्छु है, सरी विनोदजी चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर बिर्सिरहन्छु मैले। उहाँहरूले सल्लाह गर्नुभएछ पलजीलाई चाहिँ यो ठाउँमा चाहिँ यो म्युजिकमा चाहिँ हामी एनर्जीवाला डान्स दियौँ ताकि हिरोइनसँग मिलोस् होइन, केटीको लिपसिङसँग मिलोस् भनेर चाहिँ दिनुभएको थियो। र यो काम गर्न पाउँदा एकदम खुसी छु म। अनि सम्पूर्ण मेरो टिमलाई, अडियो भिडियोको टिमलाई, हाम्रो IT इन्जिनियरदेखि लिएर सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
केटाको लिपसिङ नहुँदाखेरि चाहिँ गीत रिजेक्ट गर्न मन लागेन सुरुमा, ल मेरो त छैन, मैले के गर्ने होइन, यस्तो फिल आएन तपाईँलाई?
एक्ज्याक्टली हो, मैले के नै हो नै पहिला चाहिँ यो गीतमा मैले के गर्ने त होइन, कहाँ देखाउने आफ्नो काम होइन, अनि जस्ट एक्ट मात्र गर्ने हो कि भन्ने चाहिँ थियो। तर मलाई चाहिँ प्रशान्तसँग चाहिँ एकदमै म ढुक्क थिएँ, किनभने कोरियोग्राफीमा चाहिँ प्रशान्तसँग म धेरैदेखि पहिलेदेखि काम गरिरहेको थिएँ। सो मलाई चाहिँ न्याय दिन्छ है प्रशान्तले भन्ने कुरा थियो। र हाम्रो डाइरेक्टर सरले पनि उहाँले मलाई पहिल्यै भन्नुभएको थियो, तपाईँलाई एकदमै हामी स्ट्रङ रोल दिनेछौँ, केटीको गीत हो तर केटाको जस्तै नै हामीले बनाउनेछौँ भन्नुभएको थियो। सो डाइरेक्टर साहब र कोरियोग्राफर भाइको कारणले गर्दाखेरि चाहिँ म खेल्न पाएँ। र त्यसमा चाहिँ के थियो भने किन गरेँ भने चाहिँ त्यसमा थेगो चिज मिठो थियो कि शान्ताजीलाई त मैले त्यस्तो चिनेको थिएन, सरी यसको लागि। पहिला तपाईँ गीत सुनेको थियो होला, तर शान्ता रानीको थाहा थिएन, तर त्यो गायकी चाहिँ मिठो थियो होइन। हामी दाङतिर, हामी गाउँतिर हेत्तेरिका सत्तेरिका गर्छौँ कि होइन, गर्छौँ होइन, त्यो चिजहरू त्यहाँ मिसिएको थियो। लोकल लोकल चिजहरू चाहिँ त्यहाँ आएको देखेर चाहिँ मलाई यो गीत चाहिँ के न के छ है, टिपिकल छ, हात्तीरिका साइली भनेको एकदम लोकल चिज हो। अनि त्यो थेगो पनि म त ढले ढले भन्ने गीतहरू छ। सो त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई यो गीत चाहिँ चल्छ नै, नचले पनि चलाउनु पर्छ भनेर चाहिँ हामी काम गरेको।
शान्ताजी,
हजुर,
यो बिचमा लिरिक्स मान्छेले नबुझेर हो या हामीले बुझाउन नसकेर हो होइन, बिचमा अलिकति कन्ट्रोभर्सी पनि भयो नि त मलाई भन्दाखेरि है, त्यो अर्को अर्को तरिकाले पनि बुझ्यो नि त होइन, विवाद पनि आयो एक हिसाबले होइन। यसलाई कसरी अझै थप व्याख्या गर्नुहुन्छ आज यस्तो सेलिब्रेसन मनाइराख्दाखेरि?
सर्वप्रथम त यति राम्रो सिर्जना गरेर मलाई सुम्पिनु हुने आदरणीय दाई हाम्रो नेत्रलाल दाई यहीँ हुनुहुन्छ, दाईलाई सम्मान छ, अनि खेम सेन्चुरी दाईलाई पनि सम्मान छ। उहाँले यति राम्रो सिर्जना गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यो गीत अर्थ खुलेको थिएन भन्ने त मलाई थाहा थियो, तर पनि कतिपय कुराहरू अर्थ नखुलेको नै प्रिय हुँदो रहेछ, त्यही भएर पनि प्रिय भयो कि जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ मलाई यो चत्तेरिका हत्तेरिका हाम्रो बल सरले भने जस्तै अनि ढले ढले नै त मलाई एकदमै छोएर नै मैले यो गीत चुज गरेको। दाइले मलाई 2-3 वटा गीत सुनाउनु भएको थियो, अनि यो गीत चाहिँ दाइले कसैलाई नदिने भनेर राख्नु भएको गीत पनि हो, तर मलाई एकदमै त्यस मानेमा पनि म आभारी छु कि दाइहरूले मलाई चाहिँ आफूले गर्ने भनेर आफ्नै लागि राख्नुभएको गीत दिनुभएको हो नि त। धेरै सर्जकले राम्रो गीत अरूलाई नदिनुहुन्न भन्ने पनि छ, तर उहाँहरूले चाहिँ मलाई चाहिँ राम्रो गीत दिनुभयो, एकदमै खुसी छु। र धेरै कुराहरू चाहिँ म अघि पनि बोलेको छु र यसमा चाहिँ अर्थ किन खुलेन कसो खुलेन भन्दा पनि अब हाम्रो सर्जक दाई हुनुहुन्छ नि, मैले बोल्नुभन्दा पनि उहाँले नै बोल्दा बेटर होला।
हजुर प्लिज,
अब दाई केही बोलिदिनुहोस् न।
धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला यो खुसी बाँड्ने अवसर मिल्यो। काम गर्दै जाँदाखेरि यसको यात्रा कति हुन्छ, गन्तव्य कति हुन्छ भन्ने कुराहरू सुरुमा थाहा हुँदैन। यात्रा गर्दै जाँदाखेरि हाम्रा गन्तव्यहरू पनि परिवर्तन हुँदै र हाम्रा आशा अपेक्षाहरू पनि बढ्दै जाने हुन्। सबैभन्दा पहिला हामी यो अवस्थामा आइपुग्न सक्यौँ, त्यसको लागि हामी सबैको तर्फबाट हामी सबैलाई बधाई, शुभकामना र सँगसँगै अझै हामी 100 मिलियनको चाहिँ फेरि पुनः सेलिब्रेसन गर्न पाऊँ, त्यो पनि एउटा चाहिँ एकदमै म अपेक्षा व्यक्त गर्न चाहन्छु र सँगै तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। के हुन्छ भने हरेक सिर्जनाको आफ्नो आफ्नो विशेषता हुन्छ। क्यामेराको पनि सोनीको फरक होइन, अर्को कुनै कम्पनीको फरक, तपाईँको चाहिँ के अरे यो भनौँ न यो बुमहरू पनि यिनीहरूको आफ्नो आफ्नो फ्याक्ट्री अनुसारको फरक फरक, त्यो खालको चाहिँ एउटा विशेषता हुन्छ।
मोबाइल
अब वास्तवमै यो कन्ट्रोभर्सी आएको चाहिँ मलाई लाग्दैन। त्यो भएको के हो भने त्यति बेला कहिलेकाहीँ एउटा श्रुति सम्भिन्नार्थ पनि हुन्छ नि, हामी सबैले सायद थोरै थोरै पढेकै छौँ, म पनि केही थोरै थोरै पढेको छु। सुन्दा उस्तो उस्तै लाग्यो तर त्यसको अर्थ भिन्न हुने क्या। भनेपछि यो कस्तो भइदियो भने यो लेग्रो तान्ने क्रममा, लेग्रो भनिन्छ हामीले, यो मलाई भन्दाखेरि ठ्याक्कै त्यो छोड्ने क्रममा अलिकति त्यहाँ सस्पेन्स चाहिँ नकाटिएको हुनाले त्यो चाहिँ आमालाई जस्तो सुनेको हो कि भन्ने भान चाहिँ परेको त्यहाँ सुन्दा सुन्दै जाँदा त्यो पनि त त्यति लाग्दैन। तर के लाग्छ भने त्यति नै चिजले यो चिज विवादित भयो भन्ने लाग्दैन, हामीलाई त्यो खालको प्रतिक्रिया पनि खासै आएको छैन। समग्रमा मलाई के लाग्छ भने राम्रो भएर नै यहाँसम्म आइपुग्यो सबैको टिम इफोर्ट। मलाई के लाग्छ भने एउटा शब्द सङ्गीत भनेको गीत सङ्गीतको मेरुदण्ड हो, त्यतिले मात्रै फेरि पूर्ण हुँदैन। मेरुदण्डलाई चाहिँ पूर्णता दिनको लागि छाला, हाड, मासु सबै कुराहरू चाहिन्छ। त्यसले गर्दाखेरि अडियो भिडियो सबै टिमहरू सँगै हाम्रो एरेन्जमेन्टदेखि लिएर सबै कुराहरू राम्रो भयो र त्यसले गर्दा यहाँ आउन पाइयो भन्ने लाग्छ। र यो खुसी बाँड्ने अवसर मिल्यो, त्यसको लागि शान्ताजी लगायत सबै हामी सबैलाई बधाई छ, फेरि धन्यवाद पनि दिन चाहन्छु। अरू अरू केही छ भने राख्नु होला प्लिज।
कति बैठकमा, कति दिनमा या घन्टामा यो गीत सिर्जना गर्नुभयो, कुन मुडमा सिर्जना गर्नुभयो? अझै
यस्तो हुन्छ, सिर्जनाको त्यस्तो मापन चाहिँ हुँदैन, विनम्रताका साथमा अनुरोध गर्न चाहन्छु। सिर्जना भनेको के हुन्छ भने हामीले सिर्जना गर्ने हो, यो यति घन्टामा भयो भन्ने पनि हुँदैन। केही चिजहरू कुनै बेला बनेर बसेको हुनसक्छ, केही चिजहरू पछि थप भएको हुनसक्छ। त्यसले गर्दा यसको चाहिँ टाइम फ्रेम चाहिँ त्यस्तो हुँदैन। के भनौँ यसमा अब हजुरहरूलाई होइन, यो ठ्याक्कै यो ग्रामेटिकल्ली चाहिँ मिल्दैन कि सिर्जनामा चाहिँ, मेरो बुझाइ चाहिँ। अब मैले नजाने पनि हुनसक्छु होइन, अब मभन्दा विज्ञ व्यक्तिहरूले यसको विषयमा छुट्टै जवाफ दिन सक्नुहुन्छ, तर सिर्जनाको कुनै त्यस्तो ठ्याक्क सूत्र चाहिँ अनि त्यो खालको त्यो टाइम फ्रेम हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, मेरो अनुभवले।
यो गीतको चाहिँ
हजुर, मैले त्यही त भने यो गीतको लागि पनि त्यस्तो विभिन्न सिर्जनाहरू भइरहने क्रममा यो भएको हो।
पहिलो।
शान्ताजीले भने जस्तै अब यो सुरुमा चाहिँ हाम्रो खासमा लास्ट रिलिज भए पनि मेकिङ चाहिँ फर्स्ट भएको हो होइन, तिजको बनाउने क्रममा। तर हामीले चाहिँ तिज भनेर पनि नभन्ने कि भन्ने थियो कि खासमा, एउटा सदाबार टाइपले चाहिँ गराउने कि भन्ने हिसाबले आएको थियो। अनि त्यो समय चाहिँ तिजको पनि पऱ्यो, त्यसले गर्दा त्यसरी रिलिज भएको हो खासमा। यो मलाई लाग्छ ठ्याक्कै डेट जेठतिरै होला सम्भवतः, यो केही चिजहरू बनेर बसेको चाहिँ।
यो कुनै कसैले चाहिँ दुई अर्थ लिनु भने होइन, पल्ला र साइलाले ढले ढले भन्दा अरू बुझिएन भन्न खोजेको चाहिँ के हो भने धेरै आयो कि त्यो चाहिँ। त्यो खास भन्न खोजेको के हो आज लेखकले नै एकजनाले भनिदिनुहोस् न खासमा, पल्ला र साइलाले ढले, उनी ढले मात्रै भयो, किन ढलायो कि के गरेको भनिदिनुहोस्।
होइन यस्तो छ, होइन यस्तो छ कि कस्तो छ, अब गीत यो सिर्जना हो, मनोरञ्जन हो होइन, मनोरञ्जनलाई मनोरञ्जनकै रूपमा लिनुपर्छ भन्ने लाग्छ। कुनै हामीले जनवादी गीत, हामीले कुनै व्यवस्था परिवर्तनको गीत गराएको भए सायद यसमा यी अर्थहरू खोज्नु जायज हुन्थ्यो होला होइन। यो हामीले मनोरञ्जनको लागि बनाएको चिज मनोरञ्जनकै रूपमा लिइदिनु हुन पनि अनुरोध गर्छु खास, किनभने अब किन ढलायो कसो ढलायो के थाहा, यसको भाग दुई the rule पो आउँदैछ कि होइन। के के कुराहरू सस्पेन्स राख्नु पनि हाम्रो लागि जरुरी छ। अहिले यति बुझाउँ।
जस्तो तपाईँले लेखेका गीतहरू, छोएका गीतहरू भनौँ न, तपाईँका कलम चलेका गीतहरूमा के त्यस्तो सूत्र छ, के जादु छ? सबै गीतहरू सबै हिट छन् कि अहिले बजारमा पहिलादेखि नै के जादु छ कि के छ कि तपाईँको कलामा
मैले अघि पनि भने खासमा सिर्जनाको कुनै सूत्र त्यस्तो केही पनि हुँदैन होइन। मेरो केसमा चाहिँ त्यस्तो मसँग केही त्यस्तो सिर्जनाको जादु छडी सूत्र केही पनि छैन। म एकदमै सामान्य व्यक्ति, सामान्य मान्छे। म कोसिस गरेरै गीत लेख्ने कोसिस गर्दैछु, अझै पनि सिक्दैछु। यो सबैभन्दा ठुलो कुरा के भने यहाँहरूको माया हो। यहाँहरूले मेरा सिर्जनाहरूलाई, हाम्रा सिर्जनाहरूलाई, म व्यक्ति एउटा पनि भन्दैन, शब्दसँगै सँगै जोडेर आउँछ। त्यसले गर्दा हाम्रा सिर्जनाहरूलाई जसरी माया गर्नुभएको छ त्यही मायाले नै यो राम्रो भएको भन्ने लाग्छ। मन परेको मान्छे जताबाट हेर्दा पनि राम्रो लाग्छ नि, त्यस्तै भएको। हजुरहरूले एकदम माया गर्नुभएको छ, त्यही भएर एकदमै सबै कुराहरू राम्रो भइरहेछ।
अन्त चाहिँ 50 मिलियन पुगेको छैन, 50 मिलियनको सेलिब्रेसन भयो, केही लाख त बाँकी छ नि होइन। 4 करोड 68 70 भनेको अलि राम्रै
हामी 100 बनाउनु बाँकी छ।
कारण के हो यो?
छ, किन हतार गर्ने खासमा?
अडियो सहित सँगै पुगेर नै हामीले।
अडियो
हजुर हजुर, अब अझै पुग्छ, धेरै पुग्छ, 50 मात्र होइन।
अडियोबाट पनि धेरै पुग्ला, 100 नै पुग्ला होइन।
100 पुऱ्याउने हो, 100 पुऱ्याउने हो, फेरि 100 मिलियन।
अब तपाईँ एउटा निर्माता पनि हो, यो पनि भनिदिनुहोस् कि लगानी जति गर्नुभएको थियो फिल्ममा उठ्छ कि उठ्दैन भन्नुहुन्छ एउटा निर्मातालाई, निर्माता सँगसँगै कार्यकारी अनेस्टली आजको दिनमा सायद भन्नुपर्छ होला कि इन्भेस्टमेन्ट कति र इन्कम कति भन्ने कुरा कति लाग्छ?
अब यो गीतमा चाहिँ विशेष गरी राम गुरुङ दाई र अम्बिका भाउजूलाई सम्झन चाहन्छु। उहाँको सपोर्टले नै, उहाँले लगानी गरिदिनु भएर नै यो गीतको जन्म भएको जस्तो लाग्छ मलाई। जन्म त उहाँले दिइसक्नु भएको लय शब्द गरेर, तर एउटा लगानी पनि त ठुलो कुरा हो नि त। अब लगानी नभइकन त गीत बजारमा आउँदैन। उहाँहरूले एकदमै सम्झन चाहन्छु र यसको लगानी पनि अहिले चाहिँ नखोलाउँ अनि इन्कम पनि नखोलाउँ, यसलाई चाहिँ फेरि खुलाउँला।
हुन त म सम्बन्धित मान्छे होइन, तर बोल्न मन लाग्यो क्या यो कुरामा है। के यस्तो हुन्छ कि लगानी भनेको हामीले के चिजलाई मान्ने भन्ने हुन्छ क्या। वास्तवमा लगानीकाहरू पनि धेरै पाटा हुन्छन् कि हामीले पैसालाई मात्रै लगानी मानिरहेका छौँ अहिलेसम्म। हामीले त्यहाँभित्र गरेको सृजनात्मक लगानी, त्यसमा भएको समयको लगानी, त्यसमा गरेको मिहिनेतको लगानी, यी सबै चिजहरू चाहिँ मापनयोग्य नहुन पनि सक्दा रहेछन् क्या। त्यो भनेको मौद्रिक मापनभन्दा अझै धेरै गहिरो चिज पनि हुँदो रहेछ। अनि आम्दानी केलाई भन्ने भन्दाखेरि जस्तै त्यो युट्युबबाट आएको भ्युज, अडियोबाट आएको चिजलाई मात्रै आम्दानी मान्ने कि, अनि यसबाट मार्फत भएको नेम फेमलाई पनि आम्दानी मान्ने होइन। यो आम्दानी र उसको चाहिँ अलिकति अलिक फरक फरक छ क्या। त्यही भएर यसलाई चाहिँ सबै कुराहरू क्यालकुलेट नगरौँ भन्ने लाग्छ क्या।
होइन, गीतकारले अलिक एडभान्समा दिनुहुन्छ होइन, हामी चाहेको त यो एउटा बिजनेस न हो यो होइन, बिजनेस हो भनिसकेपछि पैसाकै कुरा गर्न खोजेको हो। कति लाखमा बनाएको थियो, कति करोड कमाइयो भन्ने कुरा हो। जस्तो किनभने नि युट्युबमा 5 मिलियन जान्छ, अब राजन सर यहीँ हुनुहुन्छ होइन, राजन सर यहीँ हुनुहुन्छ, फेरि यो अब सायदै राजन सरले भन्नु मिल्ने हो कि नै, उहाँले आफ्नो
5 करोड कमाइयो है, 5 करोड कमाइयो त्यहाँ।
अब त्यो मलाई खासै केही पनि हेर्न आउँदैन, सबै राजेन्द्र दाइले हेरिदिने मेरो च्यानलदेखि लिएर हरेक कुरा,
राम सरलाई लगाएको छैन।
होइन, तपाईँले अपडेट दिनु पऱ्यो भने।
अडियोदेखि लिएर भिडियो। तर हेर्न लगाउनु चाहिँ दाइले नै हो कि मैले, अनि त्यही भएर अब मलाई त खासै थाहा पनि छैन।
दाइले 2 महिना भयो रिपोर्ट दिनु भएको छैन हो र।
दाइले फेरि हेर्न भ्याउनु भएको छैन, मलाई चाहिँ केही पनि थाहा छैन फेरि।
एक बोरा नभए त्यहाँ
र यो गीत चलिसकेपछि तपाईँको एकदमै स्टेजमा डिमान्ड भइरहेको छ होइन, क्वालिटी त सधैँ हुन्छ होइन, एउटा गीत त भेटेको हो होइन।
हजुर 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 हजुर।
तपाईँको चाहिँ अहिले हामीले सुनेको चाहिँ तपाईँको मार्केटमा एउटा स्टेजको 60 देखि 70 हजार डिमान्ड गर्नुहुन्छ अरे यो गीत चलिसकेपछि भने कतिको सत्य भयो?
अब म चाहिँ अहिले नै हो स्टेजमा अलि धेरै व्यस्त भएको, त्यति धेरै महँगो पनि होइन, त्यति धेरै सस्तो पनि होइन, ठिकै हो। अब मान्छे हेरेर ठाउँ हेरेर लिने गरेको छु, यति उति नै नभनौँ अहिले।
पलजीलाई तपाईँ आफू पनि आफ्नो युट्युबमा गीतहरू हाल्नुहुन्छ होइन, यता अहिले भर्खर कुरा आयो, अर्को गीत पनि रिलिज भइरहेको छ। यो गीत मेरोमा पाएको भए भन्ने चाहिँ कतै सोच्नु
यस्तो हुन्छ, सबै काम हामीले मेरै च्यानललाई गर्नुपर्छ भन्ने छैन होइन। सायद उहाँको च्यानलमा भएर चाहिँ यति राम्रो भएको होला, त्यो पनि भइहाल्छ, जे हुन्छ राम्रोलाई हुन्छ कि, त्यो नै हो। र अघि हाम्रो रिता थापा दिदीले चाहिँ भन्नुभएको थियो, तपाईँ लोकगीतमा, लोक दोहोरी गीतमा, लोक सङ्गीतमा चाहिँ तपाईँले हामीलाई साथ दिनुभएको छ, हामीलाई एउटा सम्मान दिनुभएको छ। एउटा फिल्मको हिरोले या कसैले पनि फिल्मको मात्र कुरा नगरौँ, कुनै मोडलले पहिला होइन, मैले काम गर्ने बेला पनि लोकगीत नगरौँ भन्नुहुन्थ्यो होइन, र मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। र लोकगीत मात्र होइन, मैले विभिन्न जनजातीय गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङ्गदेखि लिएर तामाङ, गुरुङ सङ्ग सबै मैले गर्ने गरेको छु। सो यो चिजले चाहिँ जब मैले उहाँदेखि मैले त्यो एप्रिसिएसन पाएँ नि, त्यो नै खुसी लाग्यो मेरो लागि। अघि नेत्रजीले भने जस्तै हाम्रो सफलता हामीले कमाउनु भनेको त्यही नै हो। हाम्रो काम गर्ने हाम्रो टिमले चाहिँ thank you तपाईँलाई, तपाईँले गर्दाखेरि हामीले केही एउटा हाम्रो गीतलाई अलिकति सपोर्ट भएको छ भन्ने कुरा जब गर्नुहुन्छ नि तब चाहिँ हामीलाई खुसी लाग्छ। सो म खुसी छु है कि मेरो च्यानलमा हुनुपर्ने छैन, म उहाँको च्यानललाई पनि मैले खासमा चाहिँ म के अर्को कुरा खुसी हुन्छु भने कुनै पनि नयाँ च्यानलमा मैले मेरो च्यानलमा म आफै म लर्नर हो, नयाँ, म एकदम नयाँ छु, तर म चाहिँ इस्टाब्लिस्ड भएको एउटा युट्युब च्यानलमा भन्दा पनि नयाँ न्यू कमरको युट्युब च्यानलमा चाहिँ काम गर्न पाउँदा खुसी लाग्छ। किनभने उहाँहरूको एउटा 0 सब्सक्राइबर या 5,000 या 10,000 सब्सक्राइबरबाट चाहिँ काम उहाँले थाल्नुहुन्छ र हाम्रो गीतले, मैले गरेको गीतले चाहिँ मैले उहाँको युट्युबलाई चाहिँ लगभग 15-20 हजार 30 हजारमा चाहिँ सब्सक्राइबर एउटा फ्यामिली मेम्बर चाहिँ बढाइदिनु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै लकी फिल गर्छु। भ्युज जति होस् मतलब होइन, तर 20-30 हजार बढ्नु भनेको एउटा गीतले 40,000 50,000 बढ्नु भनेको चाहिँ एउटा जोक, त्यो भनेको करोडौँ भ्युज आउनुभन्दा ठुलो हो। सो त्यो नयाँ च्यानललाई चाहिँ ग्रो हुन्छ। जस्तो मलाई युट्युबमा काम गर्ने हाम्रो साथीहरूले र सिङ्गरहरूले कुरा गर्नुहुन्छ, मेरो युट्युब च्यानलमा 10,000 थियो पछि तपाईँले हाम्रो मेरो भिडियो पछि चाहिँ 20,000 भयो सब्सक्राइबर, 30,000 भयो। हामी भ्युज 5 लाखमा पुग्ला, 2 लाखमा अड्केला, तर बढ्यो नि त। 10 लाख त्यहाँ सब्सक्राइबर भएको युट्युबबाट चाहिँ 1 करोड हुनु र नयाँबाट चाहिँ 10 लाख हुनु, 5 लाख हुनु, त्योले जित्ने हो कि। सो त्यो पनि हामीले बुझिदिनुपर्छ। कति न्युजमा चाहिँ हामीले चाहिँ ए खै त भ्यू चाहिँ आएन यो च्यानलबाट, यो भिडियोको चाहिँ भन्नुहुन्छ, तर कति थियो सब्सक्राइबर त्यो च्यानलको, कसरी चाहिँ उहाँले हेरिदिनु भयो, कतिले हेरिदिनु भयो र कति बढाएको छ त्यो पनि हेर्नुपर्छ, ताकि मापन त्यहाँबाट हुन्छ कि। सो खुसी छु म चाहिँ एकदमै।
जस्तो जुनाजीलाई एउटा प्रश्न छ, तपाईँ टिकटकमा सर्वाधिक हिट हुनुहुन्छ, टिकटकमा हामीले हेर्दै आएको हो, पछिल्लो समय धेरै म्युजिक भिडियोहरू पनि डेब्यु गर्नुभएको छ।
हजुर,
जस्तै म त ढले ढले गीतमा कसरी जोडिनु भयो, यस गीतका गायक गायिका मोडलहरूले यति धेरै स्टेज पाउनु भएको छ पछिल्लो समय मेला महोत्सवमा, तपाईँलाई हामीले काहीँ स्टेजहरू कार्यक्रमहरूमा पनि देखिँदैन, तपाईँलाई डिमान्ड नआएर हो कि अथवा तपाईँ नजानु भएको छ, थोरै बताइदिनु।
मेरो आदरणीय दिदी र मेरो दाईहरू र सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो नमस्कार। अनि आफूले गरेको कामको सफलता पाउँदा एकदमै खुसी लागेको छ। अनि जे होस् म खुसी छु, अब सफलताको पहिलो क्रममा छु। अब त्यो तपाईँले भनेको त्यो स्टेजहरूको प्रोग्राम चाहिँ म कामहरू नआएको होइन, अब स्टार्टिङ हुँदैछ, अब पहिले अब सबै कुरा खोजेर त भएन, जे होस् अब बिस्तारै बिस्तारै हुन्छ। अनि कामहरू पनि आइरहेको छ, म व्यस्तता भएर गर्न नपाएको, सुटिङहरू भइरहेको हुनाले।
यो टिममा चाहिँ कसरी जोडिनु?
यो टिममा चाहिँ अब सम्पूर्ण मेरो आदरणीय दाईहरू, डिरेक्टर दिदीले पनि मलाई एकदम राम्रो राम्रो गर्न सक्छ भनेर, अनि फेरि यो दाईहरू विनोद दाईहरूसँग पहिले, डिरेक्टर दाई प्रशान्त दाईहरूसँग पहिले काम गरेको थिएँ। अनि उहाँहरूले चाहिँ अब राम्रो गर्न सक्छ भन्ने उहाँहरूको नजरले चाहिँ हेरेर मलाई चुज गर्नुभयो। अनि फेरि म एकदम खुसी पनि भएँ। हाम्रो कलाकार हिरोज्यू पल शाहजीसँग मैले काम गर्न पनि पाएँ। त्यही हो, एकदम खुसी छु।
पहिलो काम हो पल्जीसँग तपाईँको?
पहिलो त्योभन्दा अगाडि पनि हामीले गरिसकेका थियौँ, त्यो कामले चाहिँ
मेरो लक्की एकदमै को एक्टर हुनुहुन्छ, म कुरा थोरै भइहाल्छु।
तारिफ गर्नु।
जुनाजी चाहिँ एकदम मेरो लक्की को स्टार हुनुहुन्छ है पछिल्लो समयमा।
मैले जहाँ पनि भन्ने गर्छु, जुना र म गरेको भिडियोले चाहिँ धेरैभन्दा धेरै राम्रो सफलता पाएको छ। र यसमा एउटा मैले कुरा जोड्न चाहेँ, के अरे अडियो राम्रो थियो, सङ्गीत राम्रो थियो, लिरिक्स राम्रो थियो, गायकी राम्रो थियो होइन। तर भिडियो बनाउँदाखेरि भिजुअली हामीले चाहिँ युट्युबमा हामीले रिलिज गऱ्यो भने कति अडियो भिडियो लिरिक्स त सबैको राम्रो हुन्छ होला होइन, आफूले चाहिँ आफ्नो आफ्नो छोरा बच्चा बच्ची जसले पनि राम्रो भन्छ नि होइन, अभियसली हुन्छ नि। तर त्यो चिजलाई बेच्ने पर्ने कि एउटा चाहिँ भिडियो खेलेपछि उहाँले भन्नुभएको थियो कि सबै चिजले उहाँ भन्नुपर्छ भने जस्तै भिजुअली चाहिँ हामीले काम गरेपछि भिडियो आउट भयो, रिलिज भयो। सबभन्दा भिडियोमा चाहिँ भिडियोको टिमबाट भिडियोलाई दर्शक श्रोतामा चाहिँ पुऱ्याउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अडियोको टिम पछि चाहिँ जुनाको छ है। यसमा चाहिँ एकदमै हामीले अप्रिसिएट गर्नुपर्छ। जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला, तर मलाई खै त पछि हजुरको भन्थ्यो, सोध्थ्यो होला होइन। मेरो हात चाहिँ 30% छ भने 70% उसकै छ होइन। सो जुनालाई एकदम thank you. यो गीतलाई चाहिँ हामीले यो सुन्यौँ, हामीले गीत सुन्यौँ, कहिले सुन्यौँ त तपाईँहरूले सुन्नुभयो जब रिलिज भएको 2 महिनापछि सुन्नुभयो होला कि। तर डे वानदेखि रिलिज भएको डे वानदेखि त हामी दौडिरहेको थियौँ नि त, यो गीतलाई कसरी राम्रो गर्ने, कसरी राम्रो गर्ने, कहाँ गएर बेच्ने होला गीतलाई, कसरी हामीले चाहिँ क्याची गर्ने होला, कुन स्टेप चल्छ होला, कुन लाइन चाहिँ चल्छ होला भनेर चाहिँ जुनाले रात दिन गरेर बसेर बनाउँथ्यो रिल्स होइन। अनि कहीँ कहीँ मेरो हात पनि होला होइन, मैले पनि बनाएँ रिल्सहरू ताकि सम्पूर्ण ठाउँमा चाहिँ दर्शकहरूलाई पुऱ्याइदिउँ भनेर। र त्यसरी नै हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै चाहिँ हामीले अब अडियो थियो राम्रो, भिडियो राम्रो थियो, अब त्यसलाई बेच्ने कसरी त, सेल गर्नु पऱ्यो। सो त्यो बेच्दाखेरि चाहिँ सबैको कानसम्म पुग्यो र सबै सम्पूर्ण तराईदेखि पहाड हिमालसम्म चाहिँ सम्पूर्ण नेपालीवासीहरू र विदेशीले पनि एकदमै यसमा बनाइदिनु भएको छ भिडियो होइन, रिल्स बनाइदिनु भएको छ। सो सम्पूर्णलाई thank you.
शान्ताजी, अब आज प्रेम सुनखुरी नआउनुको कारण चाहिँ व्यस्ततामा तर उहाँभन्दा बढी पल्सा पनि हुनुहुन्थ्यो होला, जुनाजी हुनुहुन्थ्यो होला, किन आउनु भएन कि उहाँसँग तपाईँको पनि मनमुटाव भयो?
म भनिदिउँ त, तिमीले भन्छौ फेरि।
म्याक्सिमम् पछिल्लो समयमा प्रेमजीले गरेका सहकार्य गरेका गायिकाहरूसँग चाहिँ रिस राग बढी हुन्छ इक्जाम्पल देखिरहेको छ, तपाईँको त्यस्तो होइन नि।
अब उहाँ चाहिँ कार्यव्यस्तताले गर्दा घरमा जानुभएको हो, मसँगै सल्लाह गरेर हिजोसम्म बिहानसम्म हाम्रो कुरा भएको थियो। तर उहाँको चाहिँ भाइ आउनु भएको छ, भाइलाई पठाउनु भएको छ। अब कतिपय ठाउँमा चाहिँ आफूले चाहँदा चाहँदै पनि उपस्थित हुन सकिँदैन।
मनमुटाव भएको भए अहिले भन्नु, फेरि पछि पोस्ट गर्ला नि होला।
होइन, त्यस्तो केही छैन, केही छैन। हामी दुईमा त्यस्तो मनमुटाव केही पनि भएको छैन। नराम्रो भएर उहाँको केही आउँदैन, आउँदैन,
फेरि भोलि आयो भने नि फेरि अहिले भनिदिइहाल खुलाइहाल।
त्यस्तो नआओस् पनि होइन। अब त्यस्तो नआएकै राम्रो, कसै कुनै पनि अब गायिकासँग नआएकै राम्रो, मेरो मात्र भन्दा पनि उहाँले अब उहाँ एउटा सर्जक हो, सबैसँग काम गर्नुपर्छ, नआएकै राम्रो।
पहिला आइसकेको राखेको।
मबाट चाहिँ अब त्यस्तो मन दुखाइ भएर उहाँ नआउनु भएको हो जस्तो चाहिँ मलाई लाग्दैन। उहाँ कार्यव्यस्तताले गर्दा चाहिँ घरमा जानुभएको छ। हामी हाम्रो टिमसँग सरसल्लाह गरेर नै जानुभएको, भाइ आउनु भएको छ। भाइ आएपछि म चाहिँ खुसी छु। अब केही कुरा चाहिँ दाइले भन्दै हुनुहुन्छ।
त्यही नै हो, यही नै हो, एकदम एकदम के अरे छुट्याउनै नमिल्ने।
अब हामी एउटै आमाले जन्माएको दिदीबहिनी त होइन, उहाँ एउटा नेपाली गीत सङ्गीतको तारा नै भन्न रुचाउँछु मैले उहाँलाई। उहाँको म एउटा फ्यान पनि हो। मलाई धेरैले शान्तिश्रीको बहिनी हो भन्नुहुन्छ, अनि मलाई चाहिँ खुसी लाग्छ। उस्तै उस्तै हामी फेरि उस्तै उस्तै पनि छौँ कि, दुइटै काली काली अनि दुइटै पातली पातली। उहाँ चाहिँ मभन्दा अलि अग्ली हुनुहुन्छ, राम्रै पनि हुनुहुन्छ, धेरैले भन्नुहुन्छ। तर उहाँ चाहिँ हामी एउटै आमाले जन्माएको दिदीबहिनी नभए पनि हाम्रो भावनात्मक रूपमा चाहिँ दिदीबहिनी चाहिँ हो।
अब उहाँले टुङ्गोमा 4 करोड घर किन्नुभयो, तपाईँले तयारी किन्नु
अब यस्तो हो, घर चाहिँ मैले किनेको छु, घर किनेर बनाएर भित्तामा राखेको छु। अब घर चाहिँ बनाउला नि बिस्तारै, केही छैन। अब गीत सङ्गीतमा राम्रो गर्दै जाउँ, दर्शक श्रोताले कतिको मन पराइदिनुहुन्छ, कतिको रुचाइदिनुहुन्छ, त्यसमा पनि भर पर्छ। अब त्यो हेरौँ, हुन्छ होला सायद।
डाइरेक्टर विनोदजीलाई यसो सोध्नु पऱ्यो। एउटा चाहिँ विनोदजीले कन्सेप्टको कुराकानी गर्नुभयो, भित्र पलजी र जुन खेल्नुभयो, त्यो कन्सेप्ट कहाँबाट आयो भन्नु?
धेरै धन्यवाद यो प्रश्नको लागि। कन्सेप्ट कसरी आयो भन्दा पनि गीत तपाईँलाई फेरि भाले पोथी भन्ने कुराहरू खासै अर्थ लाग्दैन र यो सामान्य कुरा हाम्रो जीवनयापनमा भइराख्ने कुराहरू हो।
र अर्को कुरा, हामी गाउँमा हुर्किँदै गर्दाखेरिका कथाहरूलाई टिपेर ल्याउँदै गर्दाखेरि यो कुराहरू यहाँसम्म आएको हो। यस्तो अन्यथा एकदमै धेरै यसलाई दुई चार ठाउँमा मैले यसो देखेँ, यो विषयमा चाहिँ अलिकति बहस नै गरेको जस्तो। तर यो हामी गाउँको बस्तीमा हुर्किने मान्छेले यो सामान्य रूपमा लिँदा राम्रो होला जस्तो लाग्छ, किनकि हाम्रो गाउँ बस्तीमा यी कुराहरू देखिन्छन् पनि र यो नराम्रो अर्थमा चाहिँ लाग्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
निर्देशकज्यूलाई त्यसमै प्रश्न होइन, जस्तो राइटरले अथवा चाहिँ गायक गायिकाले त्यसरी भन्दै गर्दाखेरि चाहिँ त्यो थिमले चाहिँ पो विवादित बनायो कि गीतलाई, अथवा त्यो थिमले चाहिँ गलत अर्थमा भित्रायो कि भन्ने संशय आएको छ।
यस्तो छ सर, कस्तो भने अर्थहरू जति पनि लाउन सकिन्छ कि गीतमा। जस्तो उहाँहरूले सोच्दा, उहाँहरूले लेख्दाखेरि एउटा तरिका लेख्नुभयो, मैले आफूले लेख्दाखेरि चाहिँ, मैले आफूले सोच्दाखेरि चाहिँ अर्को तरिकाले सोचेँ होला। मान्छेका आफ्नै सोचाइहरू हुन्छन्, त्यही सोचाइमा सायद उहाँहरूको सोचाइ र मेरो सोचाइ अलिकति फरक हुन गयो र त्यहाँनिर त्यो सिन आयो र उहाँहरूले सोच्दाखेरिको भिन्दै कुरा भयो।
मलाई त्यही प्रश्न पलजीलाई सोध्न मन छ। त्यो सिन चाहिँ तपाईँले पहिलोचोटि भिडियो हेर्दाखेरि तपाईँको थट के आएको थियो त्यो भिडियोमा, त्यो गीतमा?
होइन, जे हो हामीले उहाँले विनोदजीले भने जस्तै हामीले गाउँघरमा देखेको कुरा हो। हामीले जहाँ पनि हामीले चाहिँ यो भालेको कुराहरू देखेकै हो। यो हुने कुरा होइन, टिपिकल एउटा चाहिँ लोकल गाउँको एउटा हामीले आँखाले देखिरहेको चिजै उठाएको हामीले कुरा टपिक हो। सो त्यो चिज हुने चिजै हो, नहुने चिज भएको भए चाहिँ अचम्म हुन्थ्यो होइन, त्यहाँ भाले भाले भएको भए चाहिँ अचम्म हुन्थ्यो होला सायद। सो त्यो देखिरहेको चिज हो, हुने चिज हो होइन। त्यो भिडियोमा कन्सेप्टमा अब डिरेक्टरले बनाएको कन्सेप्टले होइन यो नगर भन्नु भएन। सो त्यो राम्रो छ, ठिकै छ।
त्यो भालेपछिलाई कति टेक्ने यो?
तर अचम्म हो, भालेपछिको टेक चाहिँ है मैले तिमी भन्थेँ
लगभग 13 मिनट्स लागेको थियो त्यो विषयलाई, त्यसलाई लिनलाई चाहिँ अलिकति, अनि टेक चाहिँ वान टेकै लिएको हो।
वान सर्ट
ओके, अब राजन सरलाई सोध्नुपर्छ त्यही प्रश्न। अधिकांश नेपालका आज हुन्छ है,
हो।
मनाउनु पर्छ।
दाइ उठेर बोल्नु न।
अधिकांश सेलिब्रिटीको तपाईँ एउटा आइडिया पाइरहेको छ, सबैको राम्रो भएको छ, मिलन
अँ कस्तो राम्रो त्यो बोलेको डोम कस्तो मिठो।
अहिले सबैजना फरवार्ड नै हुनुहुन्छ पहिलाको तुलनामा। सुरु सुरुमा 2015-16तिर चाहिँ अलिक फरक माहौल थियो। त्यो बेलामा भर्खर भर्खर युट्युब मोनिटाइज या यस्ता कामहरू हुन्थे। अहिले चाहिँ अब भनौँ सबैजनाले धेरै जस्तो नै आफै गर्न सक्नुहुन्छ सबै कामहरू। कुनै कुनै अब प्रोजेक्टहरूमा गरिदिनुहोस् भन्ने हिसाबले म जोडिदिने हो, त्यही नै हो।
यो अडियो कुरा थोरै गर्नु मन लाग्यो। जस्तो 5 करोड भ्युज युट्युबमा जाँदा 1 करोड भनौँ न, यही गीतको भन्नु पर्दैन, 1 करोड भ्युज जाँदाखेरि नर्मली 8-10 लाख नेपाली रुपियाँ आउँछ भन्ने हामी सुन्छौँ। तर 5 करोड भ्युज जाँदा युट्युबमा चाहिँ के अरे अडियोमा चाहिँ कति स्ट्रिमिङ हुँदो रहेछ?
एक्ज्याक्टली यो यति नै भ्युजले यति हुन्छ भन्ने हुँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। कस्तो कन्ट्रीमा प्ले भयो, कति मिनट प्ले भयो देखि अब टिकटकहरूको रेभिन्यू दिने सिस्टम फरक छ, स्पोटिफाईहरूको फरक छ, अब फेसबुकहरूले रेभिन्यू दिने छुट्टै कुरा छ, अब युट्युब कन्टेन्ट आइडीले छुट्टै कुरा छ। अब कहाँ कहाँ कति युज भयो भन्ने कुरा हुन्छ। त्यही भएर एक्ज्याक्टली यसले यति नै कमाउँछ भन्ने त हुँदैन सायद। अब किनभने त्यो चाहिँ डाटा नहेरिकन थाहा हुँदैन। अनि फेरि अडियो प्लेटफर्महरूले चाहिँ 3 महिना पछाडि मात्रै डाटा दिन्छन्, अहिले चल्यो भनेर अहिले भर्खरै पैसा आउँदैन। त्यो भइसकेपछि जो सन्तोषजनक नै भइरहेको हुन्छ आम्दानी, राम्रा गीत चलिराख्दाखेरि चाहिँ। अब तर एक्ज्याक्टली यही नै नम्बर यो भन्ने क्राइटेरिया त छैन।
सन्तोषजीबाट गर्छु म अब। जस्तै अब आज गीतकार र सङ्गीतकारलाई 50-50 हजार रुपियाँ, त्योभन्दा अरूलाई खासै थोरै रकम भएको भए हुन्थ्यो, किनकि अरूले पनि गरेका छन् होइन। कतिपय 1 करोड मात्रै पुग्दाखेरि त सबै क्यामेरादेखि लाइट्सम्यानहरूलाई पनि बनाएको हुन्छ। तपाईँले किन पार गर्नुहुन्छ? थोरै भए पनि उहाँहरूलाई
अब कस्तो भने हुन त सबैलाई दिनुपर्ने हो। अब हजुरले भनेको कुरा एकदमै राम्रो हो। सबैलाई मेरो पर्सनल कुरा गर्नुपर्दा चाहिँ सबैलाई दिन चाहना हुँदा हुँदै पनि मैले चाहिँ दिन सकिनँ। मैले चाहिँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने योबाट यदि यो गीत 10 करोड पुग्यो भने चाहिँ म सबैलाई दिन्छु, सबैलाई दिन चाहन्छु।
लास्टमा एउटा गीत हजुर
छिटो पुऱ्याउनु पऱ्यो नि त, छिटो पुऱ्याउनु पऱ्यो अब।
हामीले आउँछ पुगेपछि
सबै भइसक्यो।
यति भयो। ल अब यो टुक्का जस्तै त्यो गीत गाए
अन्त्यमा गीत गाइदिनु होला, धन्यवाद।
सबै गायो।
ए मैसे फक्कै फक्कै, ए बठौरेले गहरे पठाए हत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you so much.
अरू कोही गाउन इच्छुक हुनुहुन्छ भने गाउँदा हुन्छ, कोही इच्छुक हुनुहुन्छ गाउन?
बाहिर फ्लोरबाट
कसले? तपाईँले?
साहब हाम्रो विनोदजीले गाउनुहुन्छ, किनकि उहाँ गायक पनि हो।
पलजी एउटा प्रश्न, अस्ति दुर्गेश थापाले एक अन्तर्वार्तामा पलजीसँग एक रात समय बिताएको
फेरि एउटा गाइदिनु न।
त्यो पछि होला, हजुर, त्यो पछि चला होला हामी
भनेर भन्नुभएको थियो होइन?
अहिले हामी जे छौँ त्यही विषयमा कुरा गरौँ न।
बरु गीत चाहिँ गाउनु गाउनु
हामी ढले ढलेको छौँ, यही गरौँ।
हाम्रो विनोदजीले गाउनुहुन्छ,
बेला बेला यसो समसामयिक प्रश्न सोधेको।
एउटा विनोदजीले गाउनु दिनु न, उहाँ त गायक पनि हो के पहिला त।
सबै कुरा भनौँ कि नै,
अनि
सबै कुरा भनौँ कि नै,
खोलौँ कि नै, खोलौँ कि नै,
खोलौँ कि नै?
सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै,
फलम फलम
ए
हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै,
हत्तेरिका साइली रिमै,
सबै गाउँ सबै।
मलाई पल्ला रे साइलोले, पल्ला रे साइलीले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, तेरिका साइली
ल यो सबै कुरा गरिरहँदाखेरि हामीले एकदमै मिस गरेर मेरो आफ्नै कान्छु भाइ भन्छु मैले, खेमलाई चाहिँ एकदमै मिस गरिरहेका छौँ है हामी सबैले नै।
हजुर हजुर, thank you, thank you.
Thank you, thank you so much.
Thank you so much.
Okay, जुनाजीलाई एउटा प्रश्न होइन,
जुनाको के
हजुर हजुर हजुर, ल ल सोध्नु सोध्नु।
तपाईँ पहिला टिकटकमा हिट भइरहँदा र अहिले तपाईँको गीतले यसरी सफलता पाइरहँदा के डिफ्रेन्ट पाउनुभयो हजुरले?
मैले अब म टिकटक मार्फतबाटै आएको हो। टिकटकको अडियन्सहरूलाई पनि एकदमै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्टले गर्दा म आज यहाँसम्म आएको छु। टिकटकले भन्दा पनि अब म्युजिक भिडियोमा चाहिँ एउटा कलाकारै भएर काम गर्न पाउँदा चाहिँ अझै बढी खुसी लागेको छ।
राइटरजीलाई पनि एउटा प्रश्न होइन, दोहोरी प्रतिष्ठानले चाहिँ ज्योति मगरलाई अलिकति भल्गर भयो भन्ने टाइपले बहिष्कार गरेको होइन, यो गीतको पनि धेरै कन्ट्रोभर्सीहरू आइरहँदा दोहोरी प्रतिष्ठानकै अध्यक्षज्यू नै आउनुभयो हाम्रो सफलतामा, कस्तो छ प्रतिक्रिया? अनि अब जुन ज्योति मगरलाई चाहिँ भल्गर भनेर बहिष्कार गरिरहँदा यो गीतलाई चाहिँ अब यो गीतको सफलतामा पनि उहाँ सामेल हुनुभएको छ नि।
अब यस्तो छ, अरूको विषयको प्रश्नको उत्तर त मैले दिन सक्दिनँ होइन। म चाहिँ हाम्रो विषयको कुरा गर्दाखेरि कन्ट्रोभर्सीको कुरा चाहिँ मैले अघि पनि भनेँ, खासै मलाई त्यस्तो चाहिँ controversy as a lyricist, as a हाम्रो भनौँ न पार्ट अफ this song होइन, यो गीतको एउटा पार्ट भइरहँदाखेरि त्यस्तो कन्ट्रोभर्सीको कुरा अहिलेसम्म मैले त्यति थाहा पाएको छैन होइन।
आउनु पनि तपाईँ गाउनुभयो।
किनभने सबैले यति धेरै माया चाहिँ के कारणले दिनुभयो त भन्दा मन परेर, त्यो राम्रो लागेर होइन। त्यसले गर्दाखेरि त्यस्तो नराम्रो भन्ने त खै मैले खासै त्यस्तो सुनेको छैन। यहाँहरूसँग आएका चिजहरू छन् भने त्यो भनिदिनु होला र हामीले जे कुरा भनेका छौँ यो कुराहरू चाहिँ तपाईँहरू मार्फत चाहिँ प्रश्न पारिदिनु होला है त। धन्यवाद।
खास भएको के रहेछ भन्नु?
त्यही हो त।
अब त्यो लेडिजहरूको समस्या हुन्छ नै, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। अझै प्राय हाम्रो डान्सरहरूको त त्यो भइ नै रहेको हुन्छ। त्यो पछाडि पिन थियो, जुन लाग्नुपर्ने ठाउँमा पिन लाग्नुपर्ने थियो त्यहाँ लागेको रहेनछ, अलिकति पछाडिको कपडामा च्यापिएको रहेछ। अनि यसो स्टेजमा हलचल गर्दा चाहिँ फुस्क्या हो, त्यति हो, केही होइन। हजुर, thank you so much.
हस्, thank you.